नमस्कार सबैजनालाई। आज हामी एउटा नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेछौँ, च्याप्टर 12 युनिभर्स। यो च्याप्टर मैले ऱ्यान्डमली उठाएको छु किनभने तिहार आँट्न लागेको छ, तिहार आउन लागेको छ र यो च्याप्टर सानो छ, 3-4 दिनमा सक्छ, नत्र भने केही टाइमपछि डिजे बाज्न थाल्छ। म जुन पनि च्याप्टर स्टार्ट गरेँ त्यो सकाउन नै सक्दैन, जसले मेरो माथा गरम भइहाल्छ। त्यसैले मैले भने कि एउटा सानो च्याप्टर उठाऊ, त्यसलाई कम्प्लिट गरिदियो, त्यसपछि तिहार र छठपछि फेरि नयाँ च्याप्टर उठाउला, जुन पनि पढाउनु छ त जुन पनि पढाउँछु त्यो उठाइलिन्छु सिम्पली। बाँकी सबै च्याप्टर धेरै ठुलो ठुलो छ क्या, यो सानो छ, सकिन्छ छिटै। आजको भिडियोमा हामी युनिभर्स यो च्याप्टरमा बेसिकली युनिभर्समा रहेको अब्जेक्टहरू जसलाई हामी सेलेस्टियल बडी भन्छौँ, त्यो सेलेस्टियल बडी ग्राभिटेसनल फोर्सबाट कसरी इन्टरेक्ट गर्छ त्यसैको बारेमा आजको भिडियो हुन गइरहेको छ। सो स्टार्ट गरौँ बेसिकबाट। युनिभर्स के हो? युनिभर्स बेसिकली हाम्रो वरिपरि रहेको सबै कुरा जुन तपाईँ आफ्नो आँखाले हेर्नु भइरहेछ, आफ्नो स्किनले महसुस गर्नु भइरहेछ, आफ्नो कानले सुन्नु भइरहेछ, त्यो सबै कुरा जुन ठाउँमा बस्छ त्यो हो युनिभर्स। The vast, vast भने धेरै ठुलो, the vast area around us is called universe. युनिभर्समा के के छ? यो प्लानेटहरू छ, यो स्टारहरू छ, कमेटहरू छ, स्टारहरू छ। यो सब कुरा कहाँ रहन्छ? कहीँ त कहीँ रहन्छ, कुनै कुनै ठाउँमा रहन्छ। अभियसली युनिभर्समा मिलियन्स बिलियन्स अफ स्टार छ, ट्रिलियन्स अफ प्लानेट छ, कतिवटा खरब खरब कमेट्सहरू छ। त त्यो सब कुरा कहाँ रहन्छ? त त्यो सबै जति पनि यो सेलेस्टियल अब्जेक्टहरू छ, त्यो अब्जेक्टहरू जहाँ बस्छ, जहाँ रहन्छ, जहाँको ठाउँ गर्छ, त्यो कहाँको ठाउँ रहेछ? युनिभर्सको। बेसिकली युनिभर्स एउटा स्पेस हो, ठिक छ नि, एउटा भेरी बिग स्पेस हो। स्पेस भनेको I mean एउटा ठाउँ हो कि एउटा धेरै ठुलो ठाउँ हो जसले सबै कुरालाई अटाउन सक्छ। युनिभर्स एउटा ठुलो ठाउँ हो जसमा सबै कुरा अटाउन सक्नुहुन्छ। जुन पनि कुरा तपाईँ लिनुहोस् त्यो सबै कुरा अटाउन सक्नुहुन्छ। मेरो मोबाइल, म, यो प्लानेट, यो सोलर सिस्टम, यो ग्यालेक्सी, धेरै ठुलो ठुलो ग्यालेक्सीहरू, सबै कुरा जहाँ अटेर बसेको छ त्यो ठाउँ युनिभर्स हो। भनेको एउटा ठुलो ठाउँ मात्र हो, केही खासै कुरा होइन। सो यो भइहाल्यो युनिभर्स। आज हामी यो भिडियोमा यही युनिभर्समा रहेको अब्जेक्टहरू कसरी एक आपसमा ग्राभिटेसनल फोर्सबाट इन्टरेक्ट गर्छ त्यसैको बारेमा पढ्नेछौँ। सुरु गरौँ। सबभन्दा पहिला ग्राभिटेसनल फोर्सको इन्टरेक्सन पढ्नु छ त पहिला हामीले यो पनि थाहा हुनु पर्यो नि, जसले इन्टरेक्ट गरिरहेछ त्यो के हो भनेको सेलेस्टियल बडीको बारेमा हामीले बुझ्नु पर्यो। सो सेलेस्टियल बडीको बारेमा बुझ्न सुरु गरौँ। Hashtag 1 the यहाँ hashtag 1 the celestial bodies. अब यस अहिलेसम्म त कतिचोटि मैले सेलेस्टियल बडिजको नाम लिएँ। यदि क्लास 9 मा राम्रोसँग पढ्नुभएछ तपाईँले थाहा होला सेलेस्टियल बडिज के हो। सेलेस्टियल बडिज बेसिकली युनिभर्समा रहेको जुन अब्जेक्टहरू छ नि त्यसैलाई हामी जनाउँछौँ सेलेस्टियल बडिजको नामले। तर पनि यदि यसको डिपमा डेफिनेसन तपाईँ लेख्नुहुन्छ नि त अलिकति घुमाउरो टाइपको डेफिनेसन हुन्छ। म पहिला यसको डेफिनेसन लेखिदिइरहेछु, ठिक छ नि। सेलेस्टियल बडिज हामी यसरी भाषामा कुरा गर्ने हो भने तपाईँले के लाग्छ के हो सेलेस्टियल बडी भने स्पेसमा यसरी इन्डिपेन्डेन्टली घुमिरहने सबै अब्जेक्टहरू हो के, त्यही हो सेलेस्टियल बडिज। केही खासै यसको डेफिनेसन छैन। तर पनि राम्रोसँग लेख्ने हो भने the independent and natural objects present in the universe, यो ठुलो ठाउँमा रहेको इन्डिपेन्डेन्ट नेचुरल अब्जेक्ट्सहरूलाई हामी सेलेस्टियल बडिज भन्छौँ। जस्तै यो हाम्रो अर्थ छ, यो मुन छ, मुनमा पनि केही अब्जेक्ट होला, अर्थमा पनि केही अब्जेक्ट होला, यो हाम्रो कम्प्युटर छ, यो हामीले बनाएको सामानहरू छ, त्यो सब कुरा छ। त्यस्तै यो मिटियोर्सहरू छ, जे पनि कुराहरू छ, त्यो सब कुरा हामी स्पेसमा पाउँछौँ। त यो सबमध्ये कसलाई हामी सेलेस्टियल बडिज भन्ने? सेलेस्टियल बडिज हुनको लागि तपाईँले इन्डिपेन्डेन्ट र नेचुरल हुनै पर्यो। अब्जेक्ट त सबै कुरा छँदैछ, इन्डिपेन्डेन्ट र नेचुरल। नेचुरल भनेको यो युनिभर्सले आफैले बनाएको, जस्तै यो मुन छ युनिभर्सले आफैले बनाएको छ, यो अर्थ छ युनिभर्सले आफैले बनाएको छ, यो मिटियोर्सहरू छ त्यो युनिभर्सले आफैले बनाएको छ। सो बेसिकली पहिलो क्राइटेरिया मेट भयो नेचुरल। दोस्रो क्राइटेरिया इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट नेचुरल भनेको के हो? ह्युमन्सले नबनाएको, not made by humans. दोस्रो क्राइटेरिया हो इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्टको बेसिकली मतलब हो आफ्नो स्वयंको एक्जिस्टेन्स भएको, भनेको त्यो उनीहरू आफैले युनिभर्समा यसरी भौतारिरहेको हुन्छ के, जसरी पनि घुमो, कुनै अब्जेक्टको वरिपरि परिक्रमा गरोस् वा बेसिकली यसरी मुभ गरोस्, जसरी पनि गरोस्, तर भौतारिरहेको हुन्छ। भौतारिरहेको मतलब त्यो सँगै सँगै सबैजना भौतारिरहेको छ भने के त्यो एउटा इन्डिपेन्डेन्ट तिनीहरूको एक्जिस्टेन्स भइहाल्यो, त त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ। भने बेसिकली it's own existence हुनु पर्यो, ओन एक्जिस्टेन्स, यो अरूमा डिपेन्ड हुनु परेन। जस्तै यो अर्थ छ, यसको आफ्नो ओन एक्जिस्टेन्स छ, यो मुन छ, यसको पनि आफ्नो ओन एक्जिस्टेन्स छ, यो आफै यसरी भौतारिरहेको छ, यो मिटियोर्सहरू पनि छ, यसको आफ्नो ओन एक्जिस्टेन्स छ, यो पनि भइहाल्यो। बेसिकली यो इन्डिपेन्डेन्ट पनि भइहाल्यो यिनीहरू। सो यो अर्थ, मुन र यो मिटियोर सबै के भइहाल्यो? Celestial bodies. त कुन कुरा सेलेस्टियल बडिज भएन? जुन कुरा हामी आफैले बनाएको छौँ, जस्तै यो कम्प्युटर, ल्यापटप, यो टावरहरू, यो सबै आर्टिफिसियल भइहाल्यो। त आर्टिफिसियल अब्जेक्टहरूलाई हामी सेलेस्टियल बडिज भन्दैनौँ। दोस्रो कुरा, अर्थमा यसरी, मुनमा यसरी पहाडहरू हुन्छ, अर्थमा पनि यसरी पहाडहरू हुन्छ, यो पहाडहरूलाई पनि हामी सेलेस्टियल बडिज भन्दैनौँ। किन? यसको पनि त मतलब यो पनि त नेचुरल नै छ, तर इन्डिपेन्डेन्ट छैन। बेसिकली यो जुन यो सेलेस्टियल बडी छ, त्यो सेलेस्टियल बडीलाई पहिला नै नाम दिइदिएछौ अर्थ, त यसको अलग नाम किन दियो? बेसिकली त्यस्तो हुन्छ। सो बेसिकली यसको ओन एक्जिस्टेन्स छैन, यो बेसिकली यो पुरा पुरा सेलेस्टियल बडीको एउटा सानो पार्ट मात्र हो। सो यसरी बेसिकली हामी डिफाइन गर्न सक्छौँ है। यो भइहाल्यो सेलेस्टियल बडिज। अब युनिभर्समा थुप्रै सेलेस्टियल बडी छ, नम्बर पनि कम भइहाल्छ यदि सेलेस्टियल बडीलाई गन्न बस्यो भने, तर यिनीहरू ग्रुपिङ भएको हुन्छ। यति धेरै सेलेस्टियल बडिज भए पनि केही ग्रुप अफ सेलेस्टियल बडिज हामी पढ्न सक्छौँ, भनेको तिनीहरूलाई धेरैवटा सेलेस्टियल बडी मिलाएर ग्रुप बनाइएको हुन्छ। जस्तै सबैभन्दा फेमस जुन सबैजना नाम सुन्नुभएको नै होला, ब्ल्याक होल। ठिक छ नि, ब्ल्याक होल थाहा छ, सबै कुरालाई सक गरिदिन्छ, यसको धेरै ठुलो ग्राभिटेसनल फोर्स हुन्छ हैन। त्यसपछि स्टार, त्यसको नाम पनि सुन्नुभएको होला, जस्तै हाम्रो सन। त्यसपछि प्लानेट, यसको पनि नाम सुन्नुभएको होला, जस्तै अर्थ, मार्स, जुपिटर, मच्छर, माछी। त्यस्तै सेटेलाइट, सेटेलाइट्स भनेको म्यानमेड सेटेलाइट्स होइन, नेचुरल सेटेलाइट, जस्तै मुन, जुपिटरको 64 कि 65वटा जुन सेटेलाइट छ त्यो, स्याटर्नको जति सेटेलाइट छ त्यो। त्यसपछि यो टेढो भइहाल्यो अलिकति, अलिकति माथि बनाऊ किनभने यता पिक्चर बनाउनु छ मलाई, यता बनाऊ। यो ब्ल्याक होल, यो स्टार जस्तै हाम्रो सन, यो प्लानेट जस्तै हाम्रो अर्थ, यो सेटेलाइट जस्तै हाम्रो मुन हैन। त्यस्तै अरू प्लानेटहरूको पनि सेटेलाइट हुन्छ, नेचुरल सेटेलाइट, आर्टिफिसियल होइन, आर्टिफिसियल सेटेलाइट सेलेस्टियल बडीमा नै गणना हुँदैन। त्यसपछि कमेट्स, त्यसपछि मिटियोर्स, त्यसपछि सबभन्दा स्मलर मिटियोराइट्स। बुझ्नुभयो?
यो म बेसी अरेन्ज गरेको छु ग्राभिटेसनल फोर्सको हिसाबले। यसको सबभन्दा ठुलो ग्राभिटेसनल फोर्स हुन्छ, यसको सानो अलिकति ब्ल्याक होलभन्दा सानो ग्राभिटेसनल फोर्स हुन्छ। यसको स्टारहरूको ग्राभिटेसनल फोर्स प्लानेटभन्दा ठुलो हुन्छ, प्लानेटको स्टारभन्दा सानो ग्राभिटेसनल फोर्स हुन्छ, सेटेलाइटको प्लानेटभन्दा सानो ग्राभिटेसनल फोर्स हुन्छ, कमेटको सेटेलाइटभन्दा ग्राभिटेसनल फोर्स कम हुन्छ, मिटियोर्सको कमेटभन्दा कम ग्राभिटेसनल फोर्स हुन्छ, मिटियोराइट्सको मिटियोर्सभन्दा कम ग्राभिटेसनल फोर्स हुन्छ। सो ग्राभिटेसनल फोर्सलाई सिम्पली ग्राभिटीको पनि नामले चिन्न सक्नुहुन्छ, तर राम्रोसँग लेखिरहेको छु gravitational force in decreasing order मैले यहाँ लेखेको छु। यो किन? यो हाम्रो भिडियोको नेक्स्ट पार्टमा काम लाग्नेछ, यही भिडियोको नेक्स्ट पार्टमा काम लाग्नेछ, त्यसैले यहाँ लेखिदिएछु। सो बेसिकली यो भइहाल्यो हाम्रो सेलेस्टियल बडिज। यही सेलेस्टियल बडी छ, अरू केही खास ग्रुप होला अलिकति, केही केही अरू ग्रुप होला, तर बेसिकली युनिभर्समा यही किसिम किसिमको सेलेस्टियल बडिज हामी पाउँछौँ। यही बेसिकली किसिम हो, अरू पनि हुनसक्छ। अब हेर्नुहोस्, यही सेलेस्टियल बडिज मिलेर नै युनिभर्सलाई बनाएको हुन्छ। जस्तै यो star, planet, satellite, comets, meteors, meteorites, यो सबै मिलेर स्टार सिस्टम बनाएको हुन्छ। स्टार सिस्टम भनेको हो, जस्तै सिम्पल बुझाउनु भने हो, स्टार सिस्टम भनेको एउटा बिचमा स्टार हुनु पर्यो र यसलाई प्लानेट्सहरूले चक्कर लगाउनु पर्यो। त्यस्तै यो प्लानेटहरूलाई कुनै सेटेलाइटले चक्कर लगाउनु पर्यो। त्यस्तै यो यसको वरिपरि अलिकति मिटियोराइट्स वा मिटियोर्स वा कमेट्स जे पनि हुनु पर्यो। यो हिसाबले बेसिकली यो सब कम्बिनेसन मिलेको जुन एउटा छ स्टार, प्लानेट, सेटेलाइट, यो सबै कम्बिनेसन मिलेर जुन एउटा सिस्टम बनेको छ त्यसलाई हामी स्टार सिस्टम भन्छौँ। भनेको स्टारको वरिपरि जति पनि यो अब्जेक्टहरू छ, planet, satellite, comets, meteors, meteorite, यो सबै यदि घुमिरहेको छ भने त्यसलाई हामी स्टार सिस्टम भन्छौँ। नाम अहिले क्लियर छ। जस्तै यसको सबभन्दा फेमस जुन सबैजनाले सुनेको होला, हाम्रै आफ्नै सोलार सिस्टम, जसमा स्टारको ठाउँमा के हुन्छ? सन, भनेको सन पनि एउटा स्टार नै हो। त्यसै प्लानेटको ठाउँमा 9वटा प्लानेटहरू छ, भने I mean 8वटा प्लानेट, जस्तै हाम्रो अर्थ। सेटेलाइटको ठाउँमा हाम्रो मुन छ, अर्थको वरिपरि, बाँकी प्लानेटको त आफ्नो मुन छँदैछ। त्यसपछि यो अरू प्लानेटहरू पनि छन्, यो यसरी मिटियोर्सहरू पनि छ, कमेट्सहरू पनि छ, त्यसपछि मिटियोराइट्सहरू पनि छ। यो सब कुरा मिलेर के बनाएको छ? बेसिकली एउटा के सोलर सिस्टम बनाएको छ, एउटा स्टार सिस्टम बनाएको छ। जुन स्टार सिस्टमको नाम के हो? Solar system. हाम्रो स्टार सिस्टमको नाम के हो? Solar system. अब यो जुन सोलर सिस्टम छ, जुन यो स्टार सिस्टम छ, यो स्टार सिस्टममा यदि एउटा ठुलो ब्ल्याक होल मिलाइदिनु भयो, एउटा ठुलो ब्ल्याक होल, धेरै ठुलो ब्ल्याक होल, यदि यो ठुलो ब्ल्याक होलको यदि यो स्टार सिस्टम परिक्रमा गरिरहेछ भनेको धेरैवटा स्टार सिस्टम मिलेर, मानिलिनुहोस् यो मैले यो स्टार सिस्टमलाई यसरी हेराइरहेछु, यो यति ठुलो स्टार सिस्टम यसलाई सानो बनाएर हेराइरहेछु। त यदि यो सबै एउटा ठुलो ब्ल्याक होल, ठुलो ब्ल्याक होल भनेको ग्राभिटीको हिसाबले भनिरहेछु, धेरै बढी ग्राभिटी भएको ब्ल्याक होललाई यदि परिक्रमा गरिरहेको छ, यो एउटा सोलर सिस्टम भयो, यो अर्को सोलर सिस्टम भयो, यो अर्को सोलर सिस्टम भयो, छ नि। यो पहिला सोलर सिस्टममा अलग अलग कुरा स्टारलाई परिक्रमा गरिरहेछ र यो सोलर सिस्टम पनि यो के हो? सोलर सिस्टम, I mean यो के हो? Star system. यो यदि स्टार सिस्टम फेरि एउटा ब्ल्याक होललाई परिक्रमा गरिरहेछ भने, ब्ल्याक होलको रोटेसन गरिरहेछ भने त्यसलाई हामी ग्यालेक्सी भन्छौँ। ओके, बेसिकली भनेको मतलब यदि सनलाई परिक्रमा गरिरहेछ धेरै अब्जेक्टले त स्टार सिस्टम, यदि ब्ल्याक होल एउटा ठुलो ब्ल्याक होललाई धेरैवटा अब्जेक्टहरूले, सोलर सिस्टम, धेरै ठुलो ठुलो प्लानेटहरू, धेरै ठुलो ठुलो अरू अरू सेलेस्टियल अब्जेक्टले यदि एउटा ब्ल्याक होललाई परिक्रमा गरिरहेछ, धेरै ठुलो ब्ल्याक होललाई, त त्यस्तो हामी ग्रुपलाई ग्यालेक्सी भन्छौँ र यो धेरै ठुलो हुन्छ। जस्तै हाम्रो सोलर सिस्टम जुन ग्यालेक्सीमा छ त्यसको नाम हो मिल्की वे ग्यालेक्सी। जस्तै यसलाई यदि ग्यालेक्सी मान्नुभयो नि त हाम्रो जुन ग्यालेक्सी धेरै ठुलो, धेरै टाढा छ ब्ल्याक होलभन्दा, यहाँ छ हाम्रो सोलर सिस्टम।
जुन यो ब्ल्याक होलको वरिपरि घुमिरहेको छ। बुझ्नुभयो? यो भइगयो सेलेस्टियल बडिज र यिनीहरू कसरी अरेन्ज भएर रहेको हुन्छ। अब नेक्स्ट हामी यो सेलेस्टियल बडिज एक आपसमा इन्टरेक्ट गर्छ, इन्टरेक्ट भनेको एक आपसमा कसरी इन्टरेक्ट गर्छ भनेको यो कसरी अरेन्ज भएको छ, किन यस्तो अरेन्ज गरेछ, त्यसको बारेमा हामी पढ्नेछौँ। ठिक छ, यो साल हेर्नुहोस्। Hashtag to the gravitational force. अब ग्राभिटेसनल फोर्सले कसरी यो सबै अफेक्ट हुन्छ हेर्नुहोस्। युनिभर्समा कुनै पनि अब्जेक्ट हुन्छ, ठिक छ। यो मानिलिनुहोस् कुनै अब्जेक्ट हो कि मानिलिनुहोस् अर्थ नै हो वा कुनै अब्जेक्ट छ, ठिक छ नि। युनिभर्समा कुनै पनि अब्जेक्ट छ, यससँग यदि मास छ भने, जुन हुन्छ सबै अब्जेक्टसँग, यदि मास छ भने यससँग हुन्छ यसरी ग्राभिटेसनल पुल, यसरी ग्राभिटेसनल पुल, यसरी ग्राभिटेसनल पुल हुन्छ, जसलाई हामी के भन्छौँ, यो ग्राभिटेसनल फिल्ड। भनेको यदि कुनै अब्जेक्ट छ जससँग यदि मास छ भने त्यससँग ग्राभिटेसनल फिल्ड हुन्छ, जुन फिल्डले के गर्छ, यसको वरिपरि जुन पनि अब्जेक्ट हुन्छ त्यसलाई अट्र्याक्ट गर्छ आफ्नो सेन्टरतर्फ, आफ्नो सेन्टरतर्फ। जुन पनि अब्जेक्ट आउँछ, यो अब्जेक्ट आओस् यसको सेन्टरतर्फ अट्र्याक्ट हुन सुरु हुन्छ। सो बेसिकली कुनै पनि अब्जेक्ट जुन छ यदि त्यससँग मास छ र त्यससँग ग्राभिटेसनल फिल्ड छ र त्यो ग्राभिटेसनल फिल्डले के गर्छ, त्यो अब्जेक्टलाई आफ्नो सेन्टरतर्फ अट्र्याक्ट गर्न चाहन्छ। ओके, सिम्पल कुरा। ग्राभिटेसनल फिल्ड, कुनै पनि अब्जेक्ट यसको ग्राभिटेसनल फिल्डमा आइसक्यो, यो ग्राभिटेसनल फिल्ड बेसिकली यस्तो ग्राभिटेसनल फिल्डमा यसको आइसक्यो त यो आफ्नो सेन्टरतर्फ अट्र्याक्ट गर्न सुरु गर्छ त्यो अब्जेक्टलाई। यो जति बढी मास हुन्छ त्यति नै बढी ग्राभिटेसनल फिल्ड हुन्छ, स्ट्रङ ग्राभिटेसनल मास यदि अझ बढी बढाइदिनु भए ग्राभिटेसनल फिल्ड पनि बढ्छ र साथै यो अलिक अझ बढी स्ट्रङ भइहाल्छ, अझ फास्ट त्यो अब्जेक्टले तान्छ। त्यस्तै पढ्नुभएको होला फोर्स एन्ड मोसनमा, तपाईँ रेडियस कम गर्नुभयो त त्यसले गर्दा अझ ग्राभिटेसनल फिल्ड बढ्छ र अझ तिनीहरू तान्छ। बेसिकली यो भयो, ठिक छ नि। ग्राभिटेसनल फिल्डको तपाईँ नाम यदि सुन्नुभएको छ भने बेसिकली यो त्यस्तो एउटा ठाउँ हो जहाँ यो मासको नि ग्राभिटी एक्ट गर्न सक्छ। बेसिकली त्यस्तो टाइपको कन्सेप्ट हो, त्यति गाह्रो कन्सेप्ट होइन। अहिले यदि सम्झनु भएको छैन यो ग्राभिटेसनल फिल्ड के हो त बेसिकली बुझिलिनुहोस् कि एउटा पिण्डको, एउटा मासको वरिपरिको एरिया जहाँ ग्राभिटेसनल फोर्स एक्ट गर्न सक्छ त्यसैले हामी ग्राभिटेसनल फिल्ड भन्छौँ। अहिलेका लागि यति नै मान्नुहोस्। यदि तपाईँ बुझ्नुभएको छैन भने ग्राभिटेसनल फिल्ड के हो बुझ्नुभएको छैन भने यही बुझ्नुहोस् वा 9 क्लासको भिडियो हेर्नुहोस्। सो बेसिकली यो अब मतलब यो भइहाल्यो। अब जस्तै हाम्रो यो कहाँ यो मेटाइदियो, अब मानिलिनुहोस् यो हाम्रो अर्थ हो, यो मुन, यसको आफ्नो ग्राभिटेसनल फिल्ड हुन्छ जसले गर्दा यो सब कुरालाई आफ्नो सेन्टरतर्फ अट्र्याक्ट गर्न चाहन्छ, सबै कुरालाई आफ्नो सेन्टरतर्फ अट्र्याक्ट गर्न चाहन्छ। त्यसैले त कुनै अब्जेक्ट तपाईँ यहाँबाट यति माथि उचाल्नुहुन्छ त फेरि यो तल नै आउँछ र सर्फेसको तल सर्फेसमा फेरि आउँछ। किन? किनभने यो अट्र्याक्ट गर्न गरिरहेको छ, सबै अब्जेक्टलाई आफ्नो सेन्टरतर्फ ल्याउन चाहन्छ, तर यो सर्फेस रोकिदिन्छ त्यसलाई, त्यसले सेन्टरसम्म पुग्दैन। सो बेसिकली यस्तो मुन छ, मुनसँग पनि केही मास छ, यसले पनि सबै कुरालाई अट्र्याक्ट गर्न चाहन्छ। यसको ग्राभिटेसनल फिल्ड कम छ तर पनि अर्थभन्दा कम छ, तर पनि यसको आफ्नो त छ नि, छ। अब हेर्नुहोस्, यो पनि सबै कुरालाई तान्न चाहन्छ, यो पनि सबै कुरालाई तान्न चाहन्छ, हो कि होइन? दुवै कुरा, यो र यो दुवै एकअर्कोलाई तान्न चाहन्छ।
त क्वेसन एउटा आउँछ कि यसरी यो पनि यसलाई तान्न चाहिरहेछ, यो पनि यसलाई तान्न चाहिरहेछ, यसरी यो दुवैलाई एक अर्कोले धागोले बाँधिरहेको छ, दुवैजनाले एक अर्कोलाई तान्न चाहिरहेछ, दुवैले एक अर्कोलाई तान्न चाहिरहेछ। त्यसैले मैले यसले जोड दिएँ त्यसलाई अझ बुझाउनको लागि। अब यो दुवैजना आफैले तान्न चाहिरहेछ, त तानेर बिस्तारै बिस्तारै तान्दै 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 दुवैजना एक अर्कोमा कोलाइड हुन्छ। अहिलेसम्म कोलाइड किन भएको छैन? अर्थ र मुन अहिलेसम्म कोलाइड किन भएको छैन? किनभने एउटा अझ कुरा हुन्छ नि, यो मुन छ नि, यो एक ठाउँमा रुकेको छैन। मुन के भइरहेछ नि, यसरी सर्कुलर मोसनमा पृथ्वीको वरिपरि यसरी सर्कुलर मोसनमा घुमिरहेको छ। कुन मोसनमा? सर्कुलर मोसनमा पृथ्वीको वरिपरि घुमिरहेको छ। र जहाँ जहाँ सर्कुलर मोसन आउँछ नि त्यहाँ के हुन्छ, एउटा नयाँ फोर्स एक्ट गर्छ, सेन्ट्रिफ्युगल फोर्स, जुन अपोजिट हुन्छ जुन फोर्स भित्रतर्फ लागिरहेछ, सेन्ट्रिफ्युगल फोर्स। यसले गर्दा के हुन्छ, यो अर्थ र मुन एक आपसमा यसरी अट्र्याक्ट गर्न चाहिरहेछ, तर सेन्ट्रिफ्युगल फोर्सले यसरी तिनीहरूलाई अट्र्याक्ट नहुन गइरहेछ, सेन्ट्रिफ्युगल फोर्सले तिनीहरूलाई अट्र्याक्ट नहुन दिइरहेको छैन। सो बेसिकली यही नै यो मुन अट्किसकेको छ, नत्र उता जान सकिरहेको छ न त यता आउन सकिरहेको छ, बिचैमा अट्केको छ र यसरी घुमिरहेछ। सो बेसिकली यो यस्तो भइहाल्यो, जस्तै तपाईँ एउटा स्टोन लिनुभयो, यसले धागोले बान्नुभयो र यसरी हातले यसरी घुमाउनु भयो। सो बेसिकली त्यस्तै भइरहेछ, अर्थले मुनलाई यसरी घुमाइरहेछ, यो धागो हो यसरी घुमाइरहेको छ, बेसिकली त्यस्तै भयो। सो यो भयो। त्यसपछि यदि यसमा अहिले अर्थ र मुनलाई मात्र हेरिरहेछु, मानिलिनुहोस् यसमा सन मिलाइदिनु भयो, यो सन भइहाल्यो। अब सनको पनि आफ्नो ग्राभिटेसनल फिल्ड छ, यसले पनि सबै कुरोलाई अट्र्याक्ट गर्न चाहन्छ, यसको त अर्थभन्दा पनि बढी छ। तब यसले के गर्छ, यसले पनि अट्र्याक्ट गर्न चाहन्छ अर्थलाई, यसरी अर्थले पनि सनलाई अट्र्याक्ट गर्न चाहन्छ। सो यिनी दुवैजनाले पनि एकअर्कोलाई अट्र्याक्ट गर्न चाहन्छ। अब के हुन्छ, यो दुवै पनि आउँछ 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 यसरी ठक्कर खान्छ, बर्बाद। तर त्यस्तै हुँदैन, किन? किनभने अर्थ पनि सनको वरिपरि यसरी सर्कुलर मोसनमा परिक्रमा गरिरहेको हुन्छ। यसले गर्दा के हुन्छ, यसमा सेन्ट्रिफ्युगल फोर्स लाग्छ, सेन्ट्रिफ्युगल फोर्स, जसको कारणले अर्थ न त सनसँग टक्राउन सक्छ न उता नै जान सक्छ, बिचमा अट्किहाल्छ र यसरी बेसिकली यस्तो काम भइसक्यो, यसरी सनले अर्थलाई घुमाइरहन्छ। सो बेसिकली कम ग्राभिटेसनल फोर्स भएको अब्जेक्ट ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टको वरिपरि घुमिरहेछ, फेरि यो ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्ट त्योभन्दा ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टलाई घुमिरहन्छ। के सन पनि कसैको वरिपरि घुम्छ? धेरैजनालाई यो थाहा नभएको होला, तर सन पनि एउटा अब्जेक्टको वरिपरि घुम्छ, जसको नाम हो, जस्तै मिल्की वेमा हेर्नुभयो त मिल्की वेको बिचमा नि कुनै पनि ग्यालेक्सीको बिचमा एउटा धेरै ठुलो ब्ल्याक होल रहेको हुन्छ र जति पनि स्टारहरू छ नि त्यो ठुलो ब्ल्याक होललाई यसरी जसरी प्लानेटहरू सनलाई परिक्रमा गरेको प्लानेटहरू स्टारलाई परिक्रमा गर्छ, त्यस्तै स्टारहरूले ब्ल्याक होललाई परिक्रमा गर्छ। यो एउटा ठुलो मान्नुहोस् ब्ल्याक होल भइहाल्यो, ठुलो ब्ल्याक होल नहोस् सानै ब्ल्याक होल होस्, तर यसको ग्राभिटी जुन छ त्यो धेरै हुन्छ। एउटा ब्ल्याक होल भइहाल्यो जसको ग्राभिटी धेरै छ, यसको ग्राभिटेसनल पुल जुन छ, ग्राभिटेसनल फिल्ड जुन छ, ग्राभिटेसनल फोर्स जुन छ त्यो धेरै ठुलो हुन्छ, जसको कारणले के हुन्छ, यो धेरै ठुलो छ यसको ग्राभिटेसनल फोर्स। सनले ब्ल्याक होललाई एट्र्याक्ट गर्छ, ब्ल्याक होलले सनलाई। सो बेसिकली यस्तो एउटा सिस्टम बन्छ। तर सन यो ब्ल्याक होलमा गएर मिसिँदैन, किन? किनभने सन पनि यसैको वरिपरि सर्कुलर मोसनमा यसरी घुमिरहेको छ, जसको कारणले फेरि सेन्ट्रिफ्युगल फोर्स लाग्छ र यो नत्र यता जान सक्छ न उता जान सक्छ, यसरी नै घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। सो बेसिकली के भइरहेछ यहाँ, मुनले अर्थलाई परिक्रमा गरेछ हुई हुई, र यो मुन अर्थ परिक्रमा गर्दै बित्तिकै यो के भइरहेछ, यसरी अर्थ र मुन परिक्रमा गरेछ, यसरी अर्थ र मुन। फेरि यो सनले सनको वरिपरि यसरी, फेरि सन यो ब्ल्याक होलको वरिपरि यसरी परिक्रमा गरेछ, यो सन, यो अर्थ र यो मार्कर ढकनी मुन मान्नुहोस्, यसरी परिक्रमा गरेछ, सरी, बेसिकली यो युनिभर्समा नि सबै कुरा एक आपसमा कुनै न कुनै, मतलब सब युनिभर्समा नि सानो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टले ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टलाई परिक्रमा गर्छ, त्योभन्दा ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टले त्योभन्दा पनि ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टलाई परिक्रमा गर्छ, त्योभन्दा फेरि यो ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टले त्योभन्दा पनि ठुलो ग्राभिटेसनल फोर्स भएको अब्जेक्टलाई परिक्रमा गर्छ। भनेको सबै युनिभर्समा सबै कुरा एकअर्कोलाई परिक्रमा गरिरहन्छ। तर त्यस्तो छैन कि सबै कुरालाई परिक्रमा नै गर्नु छ। कुनै कुनै अब्जेक्ट यसरी भौतारिरहन्छ पनि, यसरी भौतारिरहन्छ, कसैले परिक्रमा गर्दैन, ठिक छ नि, यस्तो खतरनाक ट्रेजेक्टरी हुँदैन, तर पनि भौतारिरहन्छ, तिनीहरू परिक्रमा गर्दैन कुनै अब्जेक्टलाई। त्यस्तै यो सबै मिलेर के भयो, ब्ल्याक होल मिलेर के एउटा ग्यालेक्सी बनायो, ठिक छ नि। ग्यालेक्सीहरू यसरी मान्नु यो ग्यालेक्सी भइहाल्यो, जहाँ मैले यो ठुलो ब्ल्याक होल लेखेको छु, यो ब्ल्याक होल भइहाल्यो त्यो, यो हाम्रो सोलर स्टार सिस्टमहरू भइहाल्यो, यो हाम्रो सोलर सिस्टम भयो। त्यसरी परिक्रमा गरिरहेछ यिनीहरूले। त्यो जुन ग्यालेक्सी छ नि, त्यो ग्यालेक्सी अहिलेसम्म यसलाई कुनै यस्तो कुरा मिलेको छैन कि ग्यालेक्सीहरू कसैको वरिपरि परिक्रमा गरोस्। ग्यालेक्सीहरू परिक्रमा गर्दैन कसैको वरिपरि, ठिक छ नि, त्यो जस्ट यस्तै मुभ गरिरहेको हुन्छ। तर एक ठाउँमा रुकेको कुनै अब्जेक्ट छैन, मुभ त सबै अब्जेक्ट गरिरहेछ बेसिकली, तर ग्यालेक्सी सर्कुलर मोसनमा छैन। सो यो भइहाल्यो ग्राभिटेसनल फोर्सको कनेक्सन, सबै अब्जेक्ट युनिभर्सको एक आपसमा ग्राभिटेसनल फोर्सको कनेक्सनमा रहेको छ र एकअर्कोलाई परिक्रमा गरिरहेको छ। अब तेस्रो लेसन, तेस्रो कुरा के भइहाल्यो, यो सर्कुलर मोसनबाट कहाँबाट आइसक्यो? यो अब्जेक्टहरू सर्कुलर मोसनमा छ ठिक छ, तर यो आयो कहाँबाट? किन सर्कुलरमा, कसरी सर्कुलर? फर्स्टमा कसरी कुनै अब्जेक्ट यहाँ आयो हो त यहाँ त आउने बित्तिकै यो सर्कुलर मोसन हुँदैन, त्यसले ठक्कर खानु पर्यो। तर यो सर्कुलर मोसनमा फिट कसरी भयो? न्युटनले यो सब कुरा एक्सप्लेन गरेको थियो र भनेको थियो कि यसरी नै सबै काम गर्छ, मुनले अर्थलाई परिक्रमा गर्छ, अर्थले सनलाई, सनले ब्ल्याक होललाई, त्यसरी परिक्रमा गर्छ। भनेको त्यस टाइममा थाहा थिएन ब्ल्याक होल, तर पनि त्यसले भनेको थियो कि मुनले अर्थलाई, अर्थले सनलाई परिक्रमा गर्छ। किन? किनभने यो ठक्कर खाँदैन, किनभने यो मोसनमा छ, सर्कुलर मोसनमा छ। तर न्युटनले के भनेको थियो नि, I know why earth doesn't collide with sun because earth is in circular motion, but I don't know who set the objects in the circular motion. त्यसलाई यो थाहा थियो कि यो कोलाइड गर्दैन किनभने यिनीहरू सर्कुलर मोसनमा छ, तर त्यसले यो थाहा थिएन कि यो किन सर्कुलर मोसनमा छ। त त्यसले भनिदियो थियो यो गडले सर्कुलर मोसन त्यसलाई राखिदिएको छ, तर हामीलाई अहिले थाहा छ कारण किन तिनीहरू सर्कुलर मोसनमा रहेका छन्। सो तेस्रो the circular motion. अब यसको सर्कुलर मोसनमा किन हुन्छ त्यसको धेरै ठुलो ठुलो म्याथमेटिकल कजहरू छ, तर त्यसलाई मैले सिम्पल भाषामा बुझाउने हो भने यो मान्नुहोस् एउटा ठुलो अब्जेक्ट भइहाल्यो। तपाईँ थाहा छ युनिभर्स एउटा ठुलो एक्सप्लोजन भएको थियो, त्यसपछि बनेको थियो। त्यही ठुलो एक्सप्लोजन मान्नुहोस् एउटा ठुलो अब्जेक्ट थियो र एउटा सानो अब्जेक्ट यसरी थियो। यो सानो अब्जेक्ट यदि यो सिधै यस अब्जेक्टको सामुन्ने गएर छ, यसको त आफ्नो ग्राभिटेसनल फिल्ड छ, ठिक छ नि, यसको आफ्नो ग्राभिटेसनल फिल्ड छ, यसरी सबै कुरालाई अट्र्याक्ट गर्न चाहन्छ। त यो मोसनमा, यो स्पिडमा यसको अब यो सामने आयो, यो के को, यो ठुलो मासको मानिलिनुहोस् एउटा प्लानेट थियो र यो एउटा मिटियोर छ। यो मिटियोर जुन छ यो प्लानेटको यसरी आउँछ, ठक्कर खाइरहन्छ किनभने सिधा सिधा आइरहेको छ। के हुन्छ, अलिकति एङ्गलमा आउँछ। यदि अलिकति एङ्गलमा आयो नि, त एङ्गलमा आएपछि यो यसरी नै डाइरेक्टली यसरी ठक्कर खाँदैन। यसमा चाहिँ के हुन्छ, यो बिस्तारै अलिकति यसरी घुमेर यहाँ ठक्कर खान्छ, किनभने ग्राभिटेसनल जुन यो फिल्ड छ त्यसले अट्र्याक्ट गर्छ। यसरी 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 ठक्कर खान्छ यहाँ, कहाँ खान्छ यार, यहाँ खान्छ। यसरी अलिकति पाथ घुमाउरो भइसक्यो, फेरि अलिकति अझ अगाडि गयो त के हुन्छ, यहाँ यसरी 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 गएर यहाँ ठक्कर खाएर त्यसरी फेरि अलिकति अझ अगाडि भयो, जसको कारणले बिस्तारै यो यसरी नै घुम्छ। बुझ्नुभयो? पहिला ठक्कर खायो, दोस्रोचोटि खायो, तेस्रोचोटि पनि ठक्कर खायो, तर चौथोचोटिमा यो सर्कुलर मोसनमा आइसक्यो। सो बेसिकली यसरी नै सर्कुलर मोसनमा आएको छ के।
प्लानेटहरू कसरी सनको वरिपरि घुमेको छ, किनभने तिनीहरू जुन सिधा सिधा आयो त्यो डाइरेक्ट प्लानेटमा मिसिसक्यो, भनेको सिधा सिधा आयो त्यो डाइरेक्ट माससँग मिक्स भइरहेछ। यो अलिकति टेढो पनि आयो, यो पनि त्यही प्लानेटसँग मिक्स भइसक्यो। तर अलिकति जुन एउटा पर्फेक्ट एङ्गलले आयो त्यो पर्फेक्ट एङ्गलले त्यो प्लानेटको वरिपरि त्यो अब्जेक्ट घुम्न सुरु गर्यो, भनेको यो रोटेसन सुरु गर्यो। सो बेसिकली यस्तै पुरा युनिभर्समा जति पनि अब्जेक्ट छ नि त्यो रोटेट गरिरहेछ, ठिक छ। त यसमा बढी डिटेलमा नजाऊ, यत्तिकै बढी छ। सो यो भइगयो युनिभर्सको तपाईँ ग्राभिटेसनल फोर्स कसरी इन्टरेक्ट गर्छ युनिभर्समा डिफ्रेन्ट अब्जेक्टले। नेक्स्ट भिडियो युनिभर्स बन्यो कसरी, बिग ब्याङ थ्योरी र त्यसको केही प्रुफ, किन बिग ब्याङ थ्योरी नै हामी भन्न सक्छौँ कि त्यसले नै युनिभर्स जन्मेको छ, त्यो कुरा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। तबसम्म पढाइ गरिदिनु, ठिक छ। ल।